दाइलाई अझै पनि सफलताको शुभकामना।
के गर्ने अब यो 12 वर्ष पुगिसक्यो, एउटा केटो खोज्न सकेको छैन दिपेन्द्रले भनेर मैले भन्दा पनि सबै हाँस्छन्।
र यो सम्मानपत्र हातमा आइपुगेपछि हामी सबैको राष्ट्रिय दिदी दिपाश्री निरौला दिदीलाई उठिदिनुको लागि अनुरोध गर्दछु। रेडियो अडियो FM 106.3 ngicikka हाँसेको फर्सी गौरवमय सम्मान 2075 श्री दिपाश्री निरौलाज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै धनियाकी दुनियाँ कार्यक्रम सञ्चालकको रूपमा कार्यरत तपाईँ यस अघि नै नेपाली सिनेमामा दर्शकले नायिकाको रूपमा मन पराए, रामविलास धनिया जस्तो लोकप्रिय रेडियो कार्यक्रम प्रस्तोताको रूपमा विश्वास गरे। नेपाली टेलिभिजन इतिहासमा सबैभन्दा लामो हास्यव्यङ्ग्य श्रृङ्खला तपाईँको अभिनय र परिश्रमलाई जनताले नै मनमा राखे। नायिका, कलाकार र रेडियो कर्मीको जगमा उभिएको तपाईँको नाम यति बेला नेपाली सिनेमा उद्योगमा आजसम्मकै सफलतम चलचित्र निर्देशकको रूपमा जनताले तपाईँलाई चुनिसकेका छन्। छक्का पन्जादेखि छक्का पन्जा 3, छ एक गल्ती पढेछु मैले, 6 एकान 6देखि छक्का पन्जा 3सम्मको यो यात्रा र छक्का पन्जादेखि छक्का पन्जा 3सम्मको यहाँको थप यात्रा र छक्का पन्जा 2 र छक्का पन्जा 3को निर्देशकीय भूमिकाले तपाईँलाई मात्र सफल बनाएको छैन, नेपाली मनोरञ्जन उद्योगले नयाँ बाटो कोरेको छ, नयाँ सम्भावनाको ढोका खोलेको छ। तपाईँ जस्तो सहकर्मी पाउनु हाम्रो लागि गर्वको कुरा हो। त्यसैले रेडियो अडियो प्रालीको 12औं वार्षिक उत्सवको महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई गौरवमय सम्मानबाट सम्मानित गर्दछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट तपाईँलाई छ। इति सम्वत 2075 साल मङ्सिर 21 गते रोज 6 शुभम। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली। र यो गौरवमय सम्मान 2075 हस्तान्तरण गरिदिनुको लागि म हामी सबैका अभिभावक, हामी सबैका अग्रज, हामी सबैका मार्गदर्शक, हामी सबैका दिशानिर्देशक आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र शशि दाईलाई पनि अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु र यो सम्मानलाई थप सहजीकरण गरिदिनुको लागि राधिकालाई म अगाडि नै गइदिनुको लागि पनि अनुरोध गर्दछु। दिपाश्री निरौलाज्यूलाई यो सम्मानको कार्यक्रम रेडियो अडियोले अगाडि बढाइरहेको छ। यो सम्मान अर्पण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यो उत्साह, यो उमङ्ग यहाँलाई थप सफलताको लागि, सुस्वास्थ्य दीर्घायुको लागि मात्र नभएर सिङ्गो नेपाली कला क्षेत्रको लागि पनि एउटा महत्त्वपूर्ण सम्मानको रूपमा हामीले बुझेका छौँ। धन्यवाद दिदी। अब जितु दाईलाई अगाडि उठिदिनको लागि अनुरोध गर्दछु। आज सरप्राइज भइरहेको छ दाई यो। रेडियो अडियो FM 106.3 विशेष सम्मान 2075 श्री जितु नेपालज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै साप्ताहिक व्यङ्ग्यात्मक रेडियो कार्यक्रम झटारो सञ्चालकको रूपमा कार्यरत तपाईँको साथ र मायाले हामीलाई श्रोताको मन जित्न मात्रै सजिलो भएन, भिडमा भिन्न पहिचान बनाउन पनि तपाईँको साथ रह्यो। नेपाल रेडियो अडियोसँगै नेपाल टेलिभिजनमा विभिन्न हास्यात्मक कार्यक्रम मार्फत दर्शक र श्रोताको मन जित्दै आउनुभएको तपाईँ हालै नेपाल टेलिभिजनमा सुरु गर्नुभएको मुन्द्रोको कमेडी क्लबको नयाँ श्रृङ्खलाले हास्यव्यङ्ग्यको अर्को बाटो कोर्दैछ। हास्यव्यङ्ग्यकर्मीका लागि अर्को सम्भावनाको ढोका खोलेको छ। आजको दिनमा तपाईँ जस्तो सहकर्मी पाउनु हाम्रा लागि गौरवको कुरा हो। त्यसैले रेडियो अडियो प्रालीको 12औं वार्षिक उत्सवको यो महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई विशेष सम्मानबाट सम्मानित गर्दैछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामनासहित सबैको तर्फबाट तपाईँलाई शुभकामना। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली, आजको मिति। र यो सम्मान पनि हामी नेपाली हास्य व्यङ्ग्यका धरोहर मदन कृष्ण श्रेष्ठज्यूका बाहुलीबाट अर्पण गरिरहेका छौँ। जितु दाईलाई अझै पनि सफलताको शुभकामना, अझ मुन्द्रेको कमेडी क्लबको थप विस्तारको पनि शुभकामना। यसपछि अर्को सम्मानपत्र अमित चन्द्र अधिकारीलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। अमित चन्द्र अधिकारीज्यू, रेडियो अडियो FM 106.3 विशेष सम्मान 2075।
अमितजीलाई अगाडि नै पुग्नको लागि अनुरोध गर्छु। यो सजाय नसम्झिनु होला, उभिनु पर्यो भनेर। विशेष सम्मान 2075 श्री अमित चन्द्र अधिकारीज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै कार्यरत तपाईँ सङ्घर्ष र सफलताको अर्को उदाहरण हो। भिडमा भिन्न पहिचान बनाउन जति गाह्रो थियो त्यसलाई विज्ञापनदाता र विज्ञापन व्यवसायीको मनसम्म पुर्याउन त्यति नै कठिन। यस्तो अवस्थामा तपाईँको आँट, विश्वास र इमान्दारिता नै एउटा यस्तो सूत्र बन्यो जसले रेडियो अडियोलाई कहिल्यै पनि व्यावसायिक हिसाबले पछाडि फर्किनु परेन। व्यक्तिभन्दा संस्थामाथि भन्ने तपाईँको सोच र व्यवहारले नै आज हामी विज्ञापनदाता र विज्ञापन व्यवसायीको रोजाइमा पहिलो प्रसारण संस्था बन्न सकेका छौँ। यो संस्थागत सफलताको पहिलो श्रेय तपाईँ नै हो। त्यसैले रेडियो अडियो प्रणालीको 12औं वार्षिकोत्सवको यो महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई विशेष सम्मानबाट सम्मानित गर्दछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट तपाईँलाई छ। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली, मिति आजको। धन्यवाद। यहाँ अर्को एउटा सम्मानपत्र पनि आइपुग्यो र यो सम्मानपत्र म आफै पढ्न असमर्थ रहेको हुनाले गर्दाखेरि म हाम्रो मित्र प्रभात लामालाई अगाडि आमन्त्रण गर्दछु।
Thank you दाई। अब यो आफैले आफैलाई धाप मार्न मिल्दैन नि त। र यो प्रतिभा सम्मान 2075 श्री राजा राजेन्द्र पोखरेलज्यूलाई रहेको छ। यस संस्था रेडियो अडियो प्राली FM 106.3 radio अडियोको 12औं वार्षिक उत्सवसँगै तपाईँलाई प्रतिभा सम्मानले सम्मानित गर्न पाउँदा हामीलाई गर्व लागेको छ। हामी ढुक्क छौँ, तपाईँ अबको नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रकै उदाउँदो प्रतिभा हो। संस्थाको स्थापना र प्रसारण आरम्भदेखि नै कार्यक्रम उत्पादन तथा प्रसारण शाखा मार्फत हामीलाई तपाईँले खर्चिनु भएको समय, सिर्जना र टिम वर्कका कारण आज हामी आम श्रोता र विज्ञापनदाताको माझमा भिन्न परिचय बनाउन सकेका छौँ। यो खुसियालीसँगै रेडियो अडियोको तरङ्गबाट फैलिएको तपाईँको आवाज देश विदेशमा चर्चित हुँदैछ। देश विदेशमा हाँस्य व्यङ्ग्यलाई मन पराउनेहरूको रोजाइमा तपाईँको सक्रियता बढ्दैछ। यो सफलता र यो सक्रियता अझै फैलिँदै जाओस्। तपाईँको सफलता र चर्चामा हामीले सधैँ गर्व गर्न पाइयोस्। तपाईँलाई बधाई र शुभकामना सहित आगामी दिनमा थप सफलता, दीर्घायु र सुस्वास्थ्यको कामना छ। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली। दाइलाई बधाई छ र यो सम्मान लिनका लागि, वितरण गर्नका लागि अनुरोध गरेँ। र आदरणीय दाई मदन दाईको हातबाट यो सम्मान राजा राजेन्द्र पोखरेललाई।
आज सम्मानित हुनुभएको तर्फबाट दुई शब्द राखिदिनुको लागि म आदरणीय दिपाश्री निरौलाज्यूलाई अनुरोध गर्दछु।
Thank you Raja Rajendra Pokharel. Thank you Raja Rajendra Pokharel. राजा मात्रै भने फेरि दिपकलाई सम्झ्यो भन्लान्, कम गाह्रो छ आफूलाई यहाँ। सबभन्दा पहिला चाहिँ म नमन गर्छु हाम्रो आदरणीय मदन दा हर दाई, दुइटै देख्छु म, मदन दाई, मदनकृष्ण श्रेष्ठ दाई। मैले सम्झिनुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा म पहिल्यै सम्झिन चाहन्छु मेरो विश्व भिनाजुलाई, विश्वराज थापा भिनाजु भर्खर अस्ट्रेलियाबाट आउनुभएको हो। सबैले खोजिरहनु भएको थियो दिपाको त्यो व्यक्तित्व को जसले बिहान उठ्दाखेरि मुख धुँदाखेरि पनि साइत हेर्छे, त्यस्तो खालको भनेर मलाई सबैले जिस्काउनुहुन्थ्यो। तर भिनाजुले मलाई मेरो ग्रह गोचर हेरेर चलचित्र यसरी गर्नुपर्छ, किनभने हामी शारीरिक बिरामी भयौँ भने हस्पिटलमा जान्छौँ, तर ग्रह गोचर भनेको पनि ठुलो अर्को एउटा बिरामी हो, त्यसलाई पनि नियन्त्रण गर्नको लागि एउटा कोही माध्यम चाहिन्छ, त्यो हो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रबाट भिनाजुले मलाई यो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर जुन पूजा लगाउने काम, डाक्टरकोमा गएर दबाई खान्थ्यौँ, यहाँ पूजा लगाइन्छ, त्यति मात्रै फरक हो। भिनाजुले चाहिँ मलाई यो एउटा मार्गदर्शन दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद भिनाजु। यस्तै गरी हजुरले हेरेको साहित्य अनि मेरो साथीहरूले लेखेको स्क्रिप्ट अनि मेरो डाइरेक्सनबाट यस्तो नेपाली चलचित्रहरू जन्मिँदै जाओस्, म कोसिस गर्नेछु। हिजो के गरेँ भन्दा पनि अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ मध्यनजर सबभन्दा ठुलो कुरा हुन्छ। र मनोज गजुरेल मामा, ठुलो बुवा पनि भन्छु म कहिलेकाहीँ, मामा पनि भन्छु, आउने बित्तिकै यस्तो हँसाउनु भयो दाइले, कुरै नगरौँ, म जस्तै पनि भन्नुहुन्छ। फेरि आफ्नो व्यङ्ग्य आफैलाई गर्दा पनि रमाइलो हुन्छ, त्यही भएर आफ्नो व्यङ्ग्य अब के गर्ने, अब 12 वर्ष पुगिसक्यो, एउटा केटो खोज्न सकेको छैन दिपेन्द्रले भनेर मैले भन्दा पनि सबै हाँस्छन्। तर जे भए पनि हामी 12औं वर्षमा अगाडि बढिरहेका छौँ। र धनियाँको कुरा यो प्रसङ्ग छँदैछ। आज यो एउटा सम्मानले चाहिँ धेरै सबैलाई भोक लागेको जस्तो छ, सबजना बोल्न थाल्नुभयो। बाबु कमल दाई अहिले एकछिन बोल्नु न, केही छैन होइन दाइ? दाई पनि रेडियो अडियोमा धेरै वर्षदेखि आबद्ध हुनुहुन्छ। कि एडभर्टाइजिङबाट जुन हामीले अहिले मुन्द्रेको कमेडी क्लब गरिरहेछौँ, आगो विसर्जन गर्न हामी दर्शकको लागि बाँच्छौँ। एकदम सिधा कुरा गर्नु पर्दाखेरि दर्शक र श्रोताको लागि बाँच्छौँ। दर्शक श्रोतालाई जे मन पर्दैन, भोलि चलचित्र क्षेत्रमा तिमीहरूले गरेको काम राम्रो छैन भन्यो भने हामीले पूर्ण विराम गर्नै पर्छ। हामीले हाम्रो गोरुको 12 टक्का भनेर हिँड्न मिल्दैन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु, दर्शक श्रोताको लागि काम गर्ने हो। आज कि एडभर्टाइजिङले आज एउटा यस्तो प्लेटफर्म जन्माइदिनु भयो मुन्द्रेको कमेडी क्लब। जितुले त्यति नै धेरै मेहनत गरेको छ। मैले त खालि अब एउटा साथ दिएको छु, अध्यक्षता ग्रहण गरेको छु, तर पनि जितुलाई परिआएको खण्डमा हाम्रो हास्य टिम नै जितुसँग छ। र शिवरी दाईको कुरा गरिहालेँ, अब दाल भात तरकारी टन्न खाएर होला, दाई पुरा मोटाउनु भएको रहेछ अहिले। दाई त्यो ऊ पनि खाने गर्नु, के अरे हुन्छ नि बिहानै hot water hot with lemon भन्छ नि, त्यो पनि खानु दाइ। त्यो अर्को फिल्ममा चाहिँ हामी हट विथ लेमन होइन, 6वटा हट विथ लेमन भन्नुपर्छ हामीले चाहिँ, 6 छोड्दैनौँ नि त हामी। त्यो हो। मैले सम्झिनु पर्ने व्यक्तित्वहरू धेरै हुन्छ। अब मुन्द्रुको त के कुरा गर्नु, मुन्द्रु अब हामीसँगै हाम्रो टिममै हातेमाले गर्दै हिँडिरहेछौँ। र अब श्रीप्रसाद दाईको कुरा गर्नुपर्दा लाउरेको कारी म भनेर दाई अब त्यो लाउरेको करीमा तितो सत्य देखेकै कुरा छ। आज यो सम्मान पत्रमै वास्तवमा यो एउटा सम्मान पत्र मैले घरमा झुन्डाएपछि मेरो सबै नालीबेली सबै देखिन्छ। त्यस्तो सम्मान पत्र बनाउनु हुने रेडियो अडियोका सम्पूर्ण मेम्बरलाई नै धन्यवाद दिन चाहन्छु म। एउटा सम्मान पत्र झुन्डाउने बित्तिकै दिपाश्री के हो भन्ने कुरा देखिन्छ, धेरैवटा सम्मान पत्र झुन्डाउनै पर्दैन मैले। र अब सामाजिक अभियन्ता भाइ र बहिनीलाई सेल्युट छ। देशले चाहेको बेलामा यस्तो व्यक्तित्वहरू हामीले पायौँ, त्यो व्यक्तित्वहरूलाई सलाम छ। यस्तै यो हातबाट त्यस्तै कामहरू हुँदै जाओस्। अब घर निर्माण सँगसँगै फिल्म निर्माणमा पनि आउँदैछु, त्यसको लागि welcome छ। मलाई विश्वास छ धुर्मु सुन्तलीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, राम्रो बनाउनै पर्छ। अब 20 करोड हान्नै पर्छ, हान्नुपर्छ, किनभने बजार यति खुल्ला भएको छ अहिले, हामीलाई कति खुसी लाग्छ। हिजो अस्तिसम्म नेपाली फिल्म, ओ नेपाली फिल्म नहेर्ने भन्ने टाइपको कुरा हुन्थ्यो, तर अहिले नेपाली फिल्म खोजी खोजी दर्शक हल हलमा गएर जानुहुन्छ। लक्ष्मी दिदी पनि कुरा टाउको हल्लाउँदै हुन्छ। वास्तवमा हो, दिदीले अहिलेसम्म काम गर्नु, यस्तो अविरल रूपमा काम गर्नु भनेको यो हास्य बाँचेरै हो, मलाई त्यो पनि लाग्छ। किनभने दिदीले पहिला सुरु ज्वाइँले छोरी लग्यो भन्ने खालको कुराले कति मान्छे इन्जोय गर्थे, त्यस्तै गरी अहिलेसम्म पनि दिदीले इन्जोय दिइरहनु भएको छ दर्शकलाई। म सम्पूर्ण मेरो साथी सहकर्मी पत्रकार बन्धुलाई पनि म सम्झिन चाहन्छु र आजको यो सम्मानित हुन पाएँ त्यसको लागि रेडियो अडियोलाई धन्यवाद। दीपकजीको पसलमा एउटा खाका तयार भएको थियो। अब दिदी रामविलास धनियाँ हुनुभयो, धनियाँलाई त मर्न दिनु हुँदैन, धनियाँ बिउताउनु पर्छ, काम गर्नुपर्छ भन्दाखेरि अनि मैले त्यो धनियाँ त्यसरी उब्जेको थियो, जन्मेको थियो फेरि। र धनियाँ मलाई मनपर्ने क्यारेक्टर हो। अब सबजना बस्नुभएछ, मजाले खानु हा, टन्न खानु, फ्रीमै हो, केही छैन। दिपाश्री, हाम्रो नाम दिपाश्री, यहाँ खाना फ्री। यस्ता पनि कुरा छ त। सबैलाई एकदम जयरामजी के I love you all भन्छु। हामी सबजना दाजुहरू हुनुहुन्छ, हाम्रो माया गर्ने मायाहरू सबैजना हुनुहुन्छ, सबैलाई धेरै धन्यवाद राख्दैछु। अब भाइ
टुकुर टुकुर।
यो चाहिँ दिपेन्द्र भाइलाई सम्झेको हो क्या। मेरो दिपेन्द्र भाइ वास्तवमा रुन्चे छ, मनको एकदमै कोमल मान्छे चाहिँ प्रगति गर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा जोडी नै यति प्रभावित छन् शिखा, दिपेन्द्र भाइ अनि इन्टायर टिम यहाँ सबैजना चाहिँ कसैले पनि यो ठाउँमा आएपछि यो अफिसमा काम गर्न आएको भन्ने फिलै हुँदैन हामीलाई। यो एउटा घर हो र घरमा एउटा जे पनि हाँसखेल हुन्छ त्यो खालको माहौल छ यहाँ। र सबैलाई धन्यवाद र सम्मानित हुन पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद। दिपेन्द्र भाइ यसरी नै प्रगति गर्दै जानु, हामी छौँ पछाडि। जय हो जय हो गर्नलाई। Thank you.
पछाडि मात्र होइन दिदी, अगाडि नै हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद।